हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू भ्लगमा। र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, र म पनि एकदम सन्चै नै छु हो। र अब तपाईँलाई त थाहै छ होइन कि मेरो छोरीको बर्थडे आउनेवाला छ, आउनेवाला के आइ नै सक्यो, भोलि यो मेरो छोरीको बर्थडे हो। त्यही भएर अहिले अब सिएसडी जानु आँटेको, सिएसडीबाट हेर्छु अब के के सामान पाउँछ हेरौँ नि। घरमा काम सकिसकेको छैन, यस्तो गर्मी यस्तो गर्मी छ, त्यही माथि अब थर्ड फ्लोरमा त झन् साह्रो यस्तो गर्मी हुन्छ कि नभन्नुहोस् है। मेरो हालत देखेर हेर्नुहोस् त, यहाँ पसिनाले के भइसकेको छ अनुहारै। अहिले भर्खर सनस्क्रिन लगाएको सबै गइसक्यो। अलिकति रेडी भएको जानुको लागि हो। 4 बज्न आँट्यो, 4 बजी खुल्छ। अब म चाहिँ जान्छु, गएर अब के के सामान हुन्छ लिएर आउँछु। हिजो अलिकति सामान लिएर राखिरहेको छु यहाँनिर बोरीमा होइन। अनि अहिले तपाईँहरूलाई म देखाउँछु नि के के लिएर आएँ। ल म चाहिँ जान्छु अब रेडी सेडी कपडा लगाएर अब गइहाल्छु, किनभने ढिलो हुन्छ फेरि, अहिले नानी उठ्यो भने फेरि म जानु पाउँदिनँ। ल साथीहरू, म अहिले बादमा भेट्छु, बाई बाई। यो चाहिँ हो हिजो ल्याएको सामान हो होइन। यो चाहिँ किचनको आइटम हो होइन। यो चाहिँ अब सब्जीहरूको लागि होइन, त्यही अब चिकनहरू, चामलहरू छ यसमा होइन, मरमसलाहरू सबै यसमा छ। र रहेछ यहाँ सामानहरू, यहाँ झोलामा पनि छ हो। अन्त यहाँ चाहिँ मैले आधी सामानहरू चाहिँ यहाँ सब खोलेर पनि यहाँ मैले लगाइसकेको छु कि, यतातिर राखिसकेको छु, यहाँ माथि पनि राखिसकेको छु होइन। अनि यहाँ छ है माथि प्लेटहरू सबै लिएर पनि यहाँ माथि राखिसकेको छु मैले। अनि यहाँ चाहिँ यो चाहिँ हो नपत्ताउँदो झोला थियो कि साथीहरू, यो चाहिँ यसमा यस्तो सामान जाँदो रहेछ। अब यो झोला चाहिँ म जहीँ जाँदा पनि लिएर जान्छु, किनभने यसमा चाहिँ यति सामान जाँदो रहेछ, मलाई पनि थाहा थिएन नि त। यसमा चाहिँ मैले क्यान्टिनको सामान ल्याएको थिएँ, आधी चाहिँ मैले खोलेर राखिसकेँ, म तपाईँलाई देखाउँछु। यसमा चाहिँ अरू बाँकी चाहिँ अब के के छ यो देखाइदिन्छु है। यो झोला हेर्नुहोस् त, कम्ती भारी छैन, नपत्ताउँदो थियो कि, यसमा कति सामान जाँदो रहेछ। अझ यो फुल थियो यसमा होइन, त्यो चाहिँ मैले निकालेर अब तपाईँलाई अघि देखाइहालेँ होइन। यसमा चाहिँ मैले अझ के के सामान, यो चाहिँ मैले आज लिएर आएको साथीहरू। मेन कुरो त अब तपाईँलाई थाहा छ, भिडियो त आधी मात्रै आइरहेको छ त साथीहरू। मेन कुरो त अब थाहा छ तपाईँलाई, यो हो होइन। यो चाहिँ प्याम्पर्स चाहिँ मैले दुईवटा ल्याएको थिएँ, तर त्यहाँभित्र चाहिँ दाइले एउटा मात्रै काटिदिनु भएछ, एउटा बिर्सिनु भएछ। तर केही छैन, भोलि पर्सि गएर ल्याउँछु, किनभने दुनियाँ आएको छ कि, प्याम्पर्स चाहिँ धेरै नै छ। र मैले अर्कोलाई हेरेको छैन, प्रिमियमवाला हेरेको थिएँ, तर त्यो चाहिँ 9देखिको लिएर 11, सायद 9देखिको लिएर 11 केजीको मात्रै थियो नि त, त्यो त सानो हुन्छ। त्यही भएर मलाई चाहिँ अब एक्सएल चाहिएको छ, त्यो चाहिँ एल मात्रै थियो, नभए म त्यही ल्याउँथेँ होइन। केही छैन, यो पनि ठिकै हुन्छ। अनि यो अब टिस्यु अब पर्सिको लागि चाहिन्छ होइन, यो चाहिँ मैले दुईवटा बोकेर आएको छु, किनकि अलरेडी घरमा पनि छ। यो चाहिँ मैले दुईवटा लिएर आएको छु। त्यसको बादमा रहेको छ यो हो चियारङ, चियाको लागि चाहिन्छ हो। अन्त यो बिस्कुट चाहिँ एकदम राम्रो लाग्छ कि मलाई खानु पनि होइन। र यो चाहिँ मेन चाहिँ बाबाको लागि हो। यो बिस्कुट चाहिँ मैले ठुलो बन्डलै ल्याएको छु होइन। यो चाहिँ एउटा निकालेर त्यहाँ देखाउनु पर्छ नि त। बन्डलमा चाहिँ 24वटा प्याकेट हुन्छ। यो चाहिँ मैले बन्डलै बोकेर आएको छु। र त्यसको बादमा छ यहाँ हेर्नुहोस्, यो त झन् चाहिन्छै चाहिन्छ। यो ल्याएको छु मैले 6 प्याकेट, अस्ति ल्याएको सबै फिनिस्ड भयो। र यहाँ रहेको छ सर्फ हो, सर्फ पनि सकिएको थियो, ठिकै आएको रहेछ क्यान्टिनमा हो। धन्न म 5 मिनट अगाडि गएछु होइन, नत्र 5 मिनट बादमा गयो भने चाहिँ यस्तो भिड नभन्नु। आलु भुजिया यो मैले ल्याएको छु 4 प्याकेट, 2 प्याकेट मैले अघि तपाईँहरूलाई देखाएँ, खोलेर राखिसकेको छु। र यो पापड आलुको, यो पापड चाहिँ मलाई एकदम राम्रो लाग्छ नि त, त्यही भएर म चाहिँ यो चाहिँ ल्याउँछु ल्याउँछु। यो पनि छ तपाईँको 4 प्याकेटै छ। हक्का नुडल्स, यो चाहिँ चाउमिनको लागि चाहिँ एकदम बेस्ट हुन्छ, चाउमिन चाहिँ एकदम राम्रो बनिन्छ, थुक्पा चाहिँ फेरि राम्रो हुँदैन है, चाउमिन चाहिँ राम्रो हुन्छ यो चाहिँ। अन्त यो एक्सो ल्याएको छु, यो चाहिँ एउटा मात्रै ल्याएँ मैले, अलरेडी छ घरमा होइन, एउटाले काफी हुन्छ। यो बिस्कुट चाहिँ कोही कोही बेला खानुपर्छ, किनभने गुलियो त अब धेरै मन पर्दैन, त्यही भएर दुइटा ल्याइरहेको। कोही बेला अब के खाम के खाम हुन्छ नि त, भोक लागेको बेला, त्यही भएर यो ल्याएको है। साबुन चाहिँ मैले यो लक्स एउटा मात्रै ल्याएको छु, दुइटा अलरेडी छ नि त, एउटा भए काफी हुन्छ, किनकि तिनवटा साबुनले होइन अब 2-3 महिना त गइहाल्छ नि। अन्त यो त अब नानीको लागि चाहियो। यो चाहिँ मैले जोन्सन बेबीको लिएको छु यसपालि चाहिँ, किनभने थिएन अर्को चाहिँ, अरू बेला म हिमालयको ल्याउँथेँ होइन, थिएन। अन्त अब यो भए पनि ल्याउनु पऱ्यो। अनि त्यो पनि एउटै थियो, यो पनि फेरि ओन्ली 1 पिस बचेको रहेछ, त्यो भए पनि लिएर आएको। यो त मैले तपाईँलाई देखाइहालेँ, यो छ 6 प्याकेट। अन्त मैले ल्याएको छु ट्याङ्गो, ट्याङ्गो होइन सरी ट्याङ्गो, ट्याङ्क अरेन्जको यो। अब यस्तो गर्मी छ होइन, खोजेको चाहिँ आया खुट्टा दुख्यो मेरो चाहिँ। मैले त हेरेको थिएँ ग्लुकोन डी होइन, ग्लुकोन डी चाहिँ थिएन, त्यही भएर यही भए पनि लिएर आएको। यो चाहिँ तपाईँको मैले दुईवटा लिएर आएको छु। अन्त यो एयरबड त चाहिन्छ होइन, यो त नानीको लागि पनि चाहिन्छ र मलाई पनि चाहिन्छ। र अर्को रहेछ म्यागी, म्यागी मैले ल्याएको छु 10 प्याकेट। म्यागी मेरो हस्बेन्डलाई चाहिँ यही चाहिन्छ ज्यादा।
यो तपाईँहरूलाई देखाइहालेको छु। अन्त अरू पनि थियो, मैले कहाँ राखेँ सामान बिर्सियो, भित्र राखेको छु। अल्छी लाग्यो मलाई ल्याउनु जानु फेरि। अन्त अरू चाहिँ अझै पनि मलाई अरू पनि सामान ल्याउनु थियो होइन, स्याम्पूहरू ल्याउनु पर्ने थियो हो। अनि यो नट्सहरू पनि ल्याउँछु भन्ने थियो तर थिएन नि त, स्याम्पू पनि थिएन, नट्स पनि थिएन, अनि तेल पनि थिएन, जुन तेल ल्याउनु गएको त्यो तेल पनि थिएन होइन। अन्त क्लिप पनि ल्याउँछु भनेको थियो, क्लचहरू, त्यो क्लिप, पिनहरू लुगा सुकाउनुको लागि, त्यो पनि रहेन रहेछ क्या, त्यो चाहिएको थियो, तिनीहरू पनि थिएन। अब अर्को महिना आउँछ होला नि त, अर्को महिना। म चाहिँ आज यति सपिङ गरेर आएँ हो। अनि फेरि आएर पनि फेरि गएर पनि सब्जी पनि लिएर आएँ मैले गएर। थाकेर हत्तु भयो साथीहरू, त्योमाथि यस्तो गर्मी छ। अहिले नानी तल बाबासँग छ। अब म चाहिँ यो छिट्टो राखिहाल्छु, राखेर चिया पकाइसकेको छु। अब चिया पिएर चाहिँ एकछिन रेस्ट गर्छु। त्यसको बादमा 8 बज्नु आँट्यो, त्यहाँबाट फेरि मेरो सुरु हुन्छ कुकिङ। तपाईँहरूलाई के कस्तो लाग्छ हौ साथी हो रातिको खाना बनाउनु चाहिँ? म त राति त कसम चाहिँ भनेको कि खाना कसैले नखाइदिए त हुन्थ्यो जस्तो लागेर आउँछ कि। उफ, दिउँसो त बनाउनु केही लाग्दैन होइन, बिहान पनि अब नास्ता खाइन्छ नै, बेलुका भएपछि त यस्तो अल्छी लाग्छ, के गर्नु साथी, गाह्रो छ जिन्दगी यस्तो। हामी बसेकोबाट चाहिँ साथीहरू यस्तो नजारा देखिन्छ, हेर्नुहोस्। यहाँ फेरि तल यस्तो खाइ छ नि, डरलाग्दो, चिप्ल्यो भने कहाँ पुगिन्छ थाहा छैन। दिन उघार भएको छ एकदम। निकाल्छु कि खै पकाउनु नानी। यहाँ हेर्नुहोस् त, योहरू है सबै अलग अलग। अब यो यसको पनि यस्तो बनाएको छ है होइन। अब यो छैन, एउटा छ, यहाँ अर्को फुल छ है। के गर्नुभएको यस्तो? हाँ ए बदमास मान्छे, यता हेर्नुहोस्। अब यो तानेर फेरि खुट्टामा झार्छ भने तराई छ, कुन दिन खुट्टामा झार्छ, सट्टै तानिहाल्छ, मुखमा लगाएर चबाइरहेको छ उसले, हेर्नुहोस् त है। भयो भयो ल, भयो ल, खायो है। खै छ त यो के? अबे अबे नानी, ए आमो कपाल छोनो, अब्बो कपाल पो लगाइरहेको रहेछ म मुखमा त। के गर्नु साथी हो, नानीको आमा भएपछि फेरि कपाल अहिले यस्तो झर्नु थालेछ। अस्ति अस्ति झर्दैन थियो, मलाई खुसी लागेको थियो अब त कपाल झर्दैन बन्द भयो भनेर। भरे अहिले फेरि हाम्रो नानीको दाँत आउँदैछ भन्नुहोस् न। 11 महिनामा निस्क्यो मेरो नानीको फर्स्ट दाँत होइन, अलिकति सानो निस्किएको थियो, अहिले चाहिँ अलिकति खोइ नानी आ गर्नुहोस् त, अलिकति बढेछ। देखो दिदीले हेर्नुहोस् त है, यहाँ कता लड्यो थाहै छैन है, यस्तो बनाएर आएछ। नानु यता हेर्नुहोस् न, अब फ्यान फेरि जानेको छ, के भन्नु र, नानीहरूले के कुरो जानेको हुँदैन। हेर्नुहोस् त है, थाहा छ यहाँनिर उसलाई दबाउनु पर्छ भनेर। ल बाई बाई मम्मी, बाई है, बाई। मेरो नानी चाहिँ उठ्ने बित्तिकै हेर्नुहोस् त यताउति होइन, यी यसरी पसेको छ भित्र। ह्याप्पी बर्थडे मानु। ए दलो, ए मेरो लादा लानी कहाँ आउनु, आउनु न, आउनु, आउनुहोस् बाहिर आउनुहोस्, आउनु, नआउनु हुने, हेर्नु त नआउनु हुने अरे। आउनु आउनु, मम्मीको काम छ, आउनु न, आऊ आउनु, बाई बाई, मम्मी जानुभएको है, बाई बाई, बाई बाई गर्छु, बाई बाई, आउनु आउनु आउनु। मेरो छोरी कति छिटो 1 सालको पनि पुगी, अस्ति भर्खर जन्म जस्तो लाग्थ्यो साथीहरू, यत्रो भइसक्यो हो। कति छिटो टाइम बित्छ है, थाहा पनि पाइँदैन। साथीहरू म चाहिँ रेडी पनि भइसक्यो हो, एकदम हतारमा छु र म चाहिँ तपाईँहरूलाई मन्दिरमा गएर भेट्छु है, किनभने नानीलाई पनि रेडी गरिसक्यो। खोइ हट्नु त, हस्बेन्डलाई चाहिँ देखाउनु अलिक मिल्दैन कि, मेरो नानी पनि रेडी भइसक्यो हो। यही राम्रो लाग्यो किनभने पुरा गर्मी छ, गर्मीमा चाहिँ अब त्यही हो, नर्मली लुगा लगाएर लानुपर्छ। अनि अब म चाहिँ मन्दिर जान्छु, पूजासुजा गर्छु, तपाईँलाई चाहिँ म मन्दिरमा भेट्छु ल, बाई बाई। हामी चाहिँ जाँदैछौँ मन्दिर, यहाँ माथि छ मन्दिर चाहिँ। नानु यता हेर्नुहोस् त, हेर्दिनँ हौ, बाबासँग हिँड्नु पायो भने त कहाँ हेर्छ र उसले मलाई है। एक दुईवटा फुल टिप्नु पऱ्यो म चाहिँ, यहाँ टिप्छु ल एक दुईवटा फुल, यतापट्टिको टिप्नु पऱ्यो। यहाँ हेर्नुहोस् त फुलहरू कस्तो मजाले फुलेछ है, वा है। म चाहिँ एक दुईवटा टिप्नु पऱ्यो। ल टिप्नु त भने साह्रो पऱ्यो त, यो टिप्नु पऱ्यो एक दुईवटा। धेर त चाहिँदैन, अलिकति मात्रै, किनभने भगवान्जीले मलाई फुल चढाऊ भन्नुहुन्न नि त है। मनबाट पूजा गरेर पानी चढाउँदा नि भगवान्जी खुस हुन्छ। बस मन चाहिँ सफा हुनु पऱ्यो साथी हो। अलिकति सिँढी चढ्दै थाक्यो, म चाहिँ हिँडिहाल्नुपर्छ किनभने ढिलो भइसक्यो। ढिलो मलाई भन्दा पनि अरे मेरो हस्बेन्डलाई फेरि ड्युटी जानुपर्छ, त्यही भएर चाहिँ छिटो छिटो आएको र झन् नानीले फेरि आज सुतिदिएको थियो कि, सुतेर ढिलो भइगयो नि। मन्दिर। नानु यता हेर्नुहोस् त, माग्दैछु पनि।
खान्छ। जय हो।
हामीले चाहिँ पूजा गरिसक्यौँ। नानु यता हेर्नुहोस्, डालो बस्नुभएको, उठ्नु उठ्नु, आनु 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 नानी, ए नानु
उता मम्मा मम्मा।
मलाई शीतल छ नि त।
कुदै कुदै दुलै दुलै नानु आनु आनु आनु।
त्यस्तै छ ल सुत्यो।
यस्तो गर्मी छ, नानीको हालत यस्तो भइरहेछ है कपाल हो हेलमेटले। यहाँ म पनि हेलमेट लगाएर माथि जाँदैछु म, होइन नि, हेलमेट लगाएर माथि जाँदैछु, माथि नै गएर उतार्छु, हेलमेट बिना हिँड्नु पाइँदैन। सकियो। छैन फ्यान छ, लाइट छैन हो, त्यही भएर मेरो छोरी हेर्नुहोस् त यहाँ गर्मी खप्न सक्दैन, त्यही भएर भुइँमा सुतिरहेको छ। के गर्नुभएको गर्मी भयो धेरै? हजुरलाई गर्मी भयो हो? नानु एक भएर हेरिरहेको छ सुतेको। नानु